Hey guys,
Hey guys, welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी गर्दैछौँ,
अलिक डिफरेन्ट
आज अलिकति डिफ्रेन्ट हुन आँटेको छ च्यालेन्ज होइन। यहाँ चाहिँ हामीसँग हजुरले देख्न सक्नुहुन्छ के छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ यहाँ स्पगेटी छ, अनि यहाँ चाहिँ छ हामीसँग चिकन रिङ्स छ होइन, एकदम मिठो मिठो चिकन रिङ्स छ, अनि त्यसपछि चिकन फ्राइड पनि छ।
अनि चिकन राइट।
अनि त्यसपछि आजको च्यालेन्ज चाहिँ के हुन आँटेको छ भन्दा चाहिँ मामु हाम्रो साइडमा बसेको छ होइन। अनि मामुले चाहिँ हामीलाई एउटा नेपालीमा एउटा
सेन्टेन्स।
सेन्टेन्स दिइसिन्छ, अनि त्यसलाई चाहिँ हामीले ट्रान्सलेट गरेर चाहिँ हिन्दीमा चाहिँ हामीले त्यसलाई भन्नुपर्ने छ।
ए इङ्ग्लिसमा होइन,
तर फर्स्टमा चाहिँ हामी लेख्छौँ, किनभने अलिकति मेसी हुन्छ क्या त्यो, अलिकति त्यो सबैजनाले भन्नु भने।
लेख्नु पर्ने छ
सो हामी लेख्छौँ, अनि जो पहिला लेखिसक्छ त्यसले लेखिसक्यो लेखिसक्यो भनेर त्यो एउटा गर्ने होइन, अनि लेखिसक्यो भन्ने, अनि त्यो जे लेखेको त्यो
यस्तो।
उसले चान्स पाउँछ।
भन्ने। अनि
अनि जसले चान्स पायो उसले एकपल्ट मजाले खान पायो।
यस, अनि नो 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 if त्यसले राइट भन्नु भने
राइट भन्यो भने।
अर्कोले राइट भन्यो भने पनि खानु पाउने नि।
त्यो पनि हो।
अँ, दुईजनाले राइट भयो भने दुईजनाले खानु पाउने।
के भनेको थियो?
होइन, फर्स्ट जसले भन्यो
होइन, त्यस्तो नगरौँ।
फर्स्ट मात्र, फर्स्ट मात्र।
अह नै, त्यो त मतलबै भएन नि।
अन्त
फर्स्ट आफूले जसले भन्छ त्यसले खाने।
हो ल,
त्यो त कपी गरेर सार्दा भइहाल्यो नि,
फर्स्ट उनीहरूले मात्र।
कपी त कसरी, कपी त
कपी नगर्ने।
नै नै त्यो हुँदैन, एउटाले मात्र पाउँछ, एउटाले मात्र खाने, त्यो त मजा
देखाउनु हुँदैन।
ल भन्छु, अब ढिलो नगरिकन सुरु गरौँ।
आएन नि।
ल, ढिलो नगरिकन सुरु गरौँ। हतार भइसक्यो सबैलाई खानालाई होइन।
किनभने आज एकदम मिठो मिठो छ।
म यहाँ राखेर लेख्छु।
यहाँ मलाई डर लाग्छ, म अलिकति अझै यता गर्छु।
म त यति मार्कै
मैले प्योर नेपालीमै भन्नु पऱ्यो होइन सकेसम्म।
अँ
सेट, नहेरे
टिङटङ।
सुने, वेटे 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 वेटे,
कति भयो नेपाली नलेखेको?
होइन, रोमन लेख्दा नि हुन्छ।
रोमनमा इङ्ग्लिसमा लेख्दा हुन्छ।
रोमन लेख्दा नि हुन्छ।
ए हो,
भयो।
अँ
अँ
ल, 1 2 3। म एकछिन आची गरेर आउँछु अनि खान्छु।
छ्या।
म एकछिन आची गरेर आउँछु अनि खान्छु।
के हो? म एकछिनमा
ल ल
ल, सेकेन्डमा तेरो बाबाको पहिला सुनौँ। अँ,
मैं टट्टी करके थोड़ी देर बाद आकर खाऊंगा।
यो त भएन होला हौ, यो
ए क्या टट्टी करके
टट्टी भन्छ।
हग के नै भन्छ
के भन्छ त?
हक नै
टट्टी पनि भन्छ त।
ममा। मैं हग के आऊंगा
ए हक्के भन्दैन, हक्के भन्दैन,
के भन्छ?
हक किन भन्छ नि?
हग के
हो, ल ल, त्यसो
ए हक्के भन्दैन, टट्टी पनि त भन्छ नि।
टट्टी भन्छ, तर पनि हजुरको मेरो सेन्टेन्समा
शौच पनि भन्छ, मे शौच करके पनि भन्छ।
त्यो त यो त हक त कसरी
म भनौँ, म भनौँ, म भनौँ
स्तुतिको पहिला सुनौँ न।
मैं हग के आऊंगा और उसके बाद खाऊंगा।
भएन। अँ ए मैं थोड़ी देर में हक के आऊंगा फिर खाऊंगा।
नो, एकछिन खै, एकछिन छुटाइ। यसको राइट भयो ल, खाइदे। मलाई यसको राइट भयो
ए
यसको राम्रो छ,
जस्तो लाग्यो।
यसको अलिकति राम्रो छ, यसको व्याकरण अलिकति मिलायो।
बाबाले टट्टीले टट्टी त भन्दैन होला हौ हिन्दीमा त।
यसले मिलायो।
फेरि
ओइ एक छिर्यो भने सिद्धो नि, थाहा छ हो त।
अहिले हो।
एकपल्ट खाने अनि खाऊ न, खाऊ एकपल्ट।
वान बाइट
त्यो
मजाले खानु पाउँछ, तर वान
अन्त
टोकेर त्यो खान पाइन्छ।
बाइट खानु
कस्तो म त राइट भयो जस्तो लागेको थियो।
भोक लागिरहेको बेला म त कस्तो ऊ भयो क्या, म त नेपालीमै लेख्नु थालेँ क्या, त्यही भएर।
हामी त हेरेको हेरे हो। ओए ल भयो, नेक्स्ट। आमा यसले त स्वादै लिएर खायो हौ। यसले धेरै भन्छ जस्तो लाग्यो यो।
मलाई पनि
ल, अब अर्को आयो है।
ल
1 2 3 है। यो केटा आजकल निकै चकचके भएको छ।
ए चकचके भएको छ
ला गाइस, बत्ती गयो
मेरो, भयो फर्स्ट।
एकछिन एकछिन पक्न, एकछिन स्टप हो नि त। न अहिले नभन क्या,
एकछिन नै।
यस्तो हो नि त, फर्स्ट हो
मेरो आज मिलिसक्यो। ए रेकर्ड हो फर्स्ट।
रेकर्ड त हो
ल ल मेरो भयो।
म त लेख्नु सकिनँ, यो त म त छोडिदिएको पास, म त वाक्कै लाग्यो।
नि। के अरे क्वेसन भन त पहिला, एकछिन पहिला क्वेसन भन न।
यो केटा आजकल निकै चकचके भएको छ।
चकचकीलाई नै आएन है।
मलाई नै
ए गिभ अप दिसो, मेरो राइट नै छ।
एकछिन एकछिन,
म त आजकललाई पनि आएन।
मै खाने हो, मै खाने हो।
राइट नहुन पनि सक्छ खानु नखानु।
अन्त तेरो राइट नहुनु पनि सक्छ नि।
ए हो र,
चकचकी के हो चकचकी?
ए ए मलाई आयो आयो आयो। तर आजकललाई के भन्छ?
हामी
कुन कुन सेम पनि हुनसक्छ,
आजकल हुनसक्छ त्यो पनि।
कुन कुन सेम पनि हुनसक्छ।
दुईजना जो सक्यो उसको सेकेन्ड पालो आयो है।
आऊ आऊ
के अरे क्वेसन?
यो केटा आजकल निकै चकचके भएको छ।
भयो हौ मेरो, छिटो न।
ओइ ओछे भन ल
भयो भयो,
ल म फर्स्ट है।
ल भन बाबा स्टप।
ल, ये लड़का आजकल बहुत नटखट हो गया है।
मैले त्यही लेखेको थिएँ।
Not
ए के अरे तेरो के अरे?
नटखट हो रहा है,
ये लड़का आजकल बहुत नटखट हो गया है।
हो गया,
म भन्छु,
हो रहा है, हुँदैछ।
हो रहा
निकै चकचके भएको छ होइन?
म भन्छु अब,
भएको छ, हो गया है।
हो गया।
म भन्छु अब। ये लड़का इन दिनों बहुत नटखट हो गया है।
के हो त्यो?
त्यो इन दिन र आजकल सेम।
आजकल एउटै त भने होइन। म फर्स्टमा भएँ,
ए रुक न रुक,
यस्तो त्यो खै भन्यो।
अनि भने त मैले यसको र मेरो सेम थियो।
सेम हेऱ्यो महाम।
ल ओके खा।
हे गाइस,
यो त हिन्दीमा जान्ने छ नि त।
कस्तो खालके म त यो मेरो त यतिकै पेट जान्छ गाइज आज।
छुइनँ है म जान्ने।
मलाई त नटखटै आएन क्या।
ल अब राख, भयो त्यति नै खाने एकपल्टमा।
यसले त सिधाउने हो त, हामीले त के हेरेको हेऱ्यो।
अँ कति खाएको पुग्यो,
ल
ल
छोड्नु परेन। ल अब अर्को भनौँ।
बहुत गाह्रो गाह्रो देता है।
हो
अँ कस्तो गाह्रो गाह्रो दिएको।
ठिकै छ, गाह्रो गाह्रो नै छैन अरे, यसलाई थाहा, यो हिन्दीमा जान्ने छ क्या।
ठिकै छ हौ, गाह्रो छैन। कहाँ छु हौ म?
ल
छिटो न।
के लेख्नु त एकछिन है। ल 1 2 3 है। यो कुखुराको रोल साह्रै मिठो रहेछ। कुखुराको रोल बनाएको छु है मैले। रोललाई के भन्छ? कुखुराको गोलो, सेलरोटी जस्तो कुखुराको गोलो भने रोल होइन नेपालीमा गोलो बटारिएको।
रोललाई के भन्छ हिन्दीमा?
गोलो नै।
मैले चाहिँ गोलो भनेको हो नेपालीमा। नेपाली वर्ड क्या यो कुखुराको गोलो साह्रै मिठो रहेछ।
गोललाई के भन्छ?
इस मुर्गे के गोल बहुत मीठा है।
ल ओके।
आमा ओके।
अब हामीले लेख्नु परेन, मुर्गीका गोल भन्छ।
अब त लेख्नु पाउँदैन, लेख्दैछु।
अन्त रोल गोल।
मुर्गीका गोल बहुत अच्छा है।
What is मुर्गीका गोल?
गोल भएन यो,
गोलोलाई गोल त भन्छ नि त।
गोल भनिसक्यो, गोल
मुर्गीका गोल भन्छ ल। के भन्छ मिलेन।
एम्पायरले पास भइसक्यो।
मुर्गीका गोल,
छोडो छोडो दिउँ, मुर्गीका गोल त हो, के भन्छ त यसलाई? चिकन रोल भन्न भएन,
गोला,
गोला गोला मुर्गीका गोला।
गोल होइन गोल नै होला। गोलो नेपालीमा गोलोलाई अनि गोल त भन्छ नि, हिन्दीमा के भन्छ त?
मुर्गीका गोल,
खै अब त्यो एकदम 100% चाहिँ म पनि अलिकति उ छुइनँ, अब माफ पाउँ अलिअलि चाहिँ।
चोको गोल, चोको चोको गोल।
ल यिनीहरूले पछि लेख्दै थिए।
ल यो पापालाई भयो होइन।
के खाले हौ यो?
म त खाँदिनँ, मलाई त आज।
एक्सक्युज मी, छिटो न।
भाइले खाएको बेला साह्रै नमिठो ढ्याउ गर्छ।
कत्रो परेको।
के अरे?
भाइले खाएको बेलामा साह्रै नमिठो ढ्याउ गर्छ।
ल ए मैले होला
को भयो दुईजनामा? ल दुईजनालाई चान्स दिन्छु,
भन।
ल
सँगै सँगै जस्तो लाग्यो मलाई।
भाइ ने खाते वक्त बहुत नमीठा ढ्याउ करता है।
नमिठा हुँदैन
नमिठा
मम्मी,
भाइ। म भाइ खाते वक्त बहुत गनाउँदा डकार मार्छ।
ल तेरो हुँदैन,
न न न
ए यहाँबाट जसको मिलेन भने चाहिँ
ल आऊ तेरो भन।
गनाउँदा हुँदैन।
भाइ ने जब खाता है बहुत
तेरो त त्यो त कविता लेखेको जस्तो भयो। भएन,
नस्वादिष्ट
भएन।
क्लोज त मेरो थियो।
स्वादिष्ट नस्वादिष्ट डकार करता है।
नस्वादिष्ट टका।
ए गन्दा हुँदैन, गन्दा नगन्दा सन्दा गन्दा हो।
नस्वादिष्ट।
ओइ मेरो क्लोज भएन, मेरो क्लोज भएन।
गनाउँदा, गनाउँदा हुँदैन,
के आयो भन्छ हजुरले?
भाइ ने खाते वक्त बहुत नमिठा ढ्याउ करता है।
नमिठा नमिठा is not Hindi.
नमिठा हुँदैन। अनि गनाउँदा हुँदैन, गनाउँदा,
नस्वादिष्ट नस्वादिष्ट नस्वादिष्ट
गनाउँदा त नेपाली गनाउँदा
गनाउँदा कि बहुत गनाउँदा?
स्वादिष्ट
ए गन्दा।
गन्दा गन्दा। ल तिनजनाले खानु पाएन।
नस्वादिष्ट हौ नस्वादिष्ट।
अँ हुन्न नस्वादिष्ट।
ल ल ल पाएन।
नस्वादिष्ट डकार। ओके,
ल लेख। मुस्ताङ घुमेर आएपछि सबैलाई खाँसीले सतायो, ए खोकीले सतायो, सरी। मुस्ताङ घुमेर आएपछि सबैलाई खोकीले सतायो।
ल
के रे
मुस्ता अब लेख्नु पाउँदैन है, अब लेख्नु पाउँदैन।
सतायो सतायो। मुस्ताङ घुमेर आएपछि सबैलाई
म त लेखिनँ पनि।
ल मुस्ताङ घूमने के बाद सभी को सर्दी ने सताया।
खोकीले सतायो। ल
खोकी पो त सर्दी त रुगा पो त।
घर चाहिँ नि त
खोकी भनेको खोकी।
खोकी भन्छ
खोकी
ए
त्यो त।
हेर्छ हेर्छ मेरो मुस्ताङ जब घुम के आए तो सबको खासी ने सताया।
अँ यो ठिक छ।
कहाँ आए? घर आए। घर किन भनेन?
घर त छोड्यो नि,
घुमेर आएपछि भन्यो नि, मैले घर भनेन,
घुमेर आएपछि मात्र भन्छ।
घर त भनेन।
मैले घर भनेको थिइनँ।
ल ठिकै छ ल।
ल खा खा, यसले सक्न आँटेको नि त गेम।
यसले त खतरा त यो त।
गेम ओभर यसले नै गर्छ जस्तो छ। अब जसको सकिन्छ गेम ओभर हुन्छ के, त्यसपछि खानु पाएन अरूले।
तैँले छुनु पनि पाएको छैनस् त हौ। गर्दैछ।
हिस्ट्रीमा पहिलोचोटि हुन्छ प्लेट आएर यतिकै गएको।
ल भयो त्यति
त्यही त।
त्यति नै। त्यो प्लेट गयो भने खान पाएन है,
ओए ओए कति खाएको
ओइ कत्रो कत्रो खाएको
त्यो च्यारिटीमा जान्छ।
यहाँ फेरि।
हुँदैन।
आजको मिठो थियो।
ल ल ल यो म्याडमले कति बहुत लम्बा लम्बा दिए त है।
अब भनौँ
वेट, ल
जिब्रो टोके।
इसका हिन्दी बहुत अच्छा है।
अब के भनौँ, मलाई त आएन। एकछिन है, मलाई त कोही वर्डै आएन।
सोध्दैछ।
मेरो नेपाली किचनको अचार कस कसले चाख्नु भएको छ? ए ए किन
ल मेरो
ल
एकछिन न, मैले हामीले लेखेको छैन।
लेखिसक्न त पाइन्छ, लेखिसक
ल त्यति जेलसम्म खाँदै गर्छु ल।
हुन्न,
ए
ओ योचोटि मेरो फिक्स हो।
कहाँ खान पाइन्छ? अँ
पक्छ पक्छ।
अँ यो त इजी छ।
भयो। ल मिस्टर सुनौ,
मेरो नेपाली किचन के अचार,
त्यही रङको अचार कहाँ भन्छ तिनीहरूले?
अचार भनिरहेछ त, अचार भन्छ।
चटनी।
चटनी
चटनी त पिनेकोलाई पो भन्छ त। यस्तोलाई त अचार।
अँ चटनी भन्छ।
ल मेरो किचन कता
उता गएछु है। हजुर सेकेन्ड
अचार वर्ड पनि हुन्छ।
अचार हुन्छ।
सेकेन्ड।
मेरो नेपाली किचन के अचार किस किसने चखा है।
मेरो नेपाल
अँ चखायो भने
ले चखा है।
चखा है नै हुन्छ।
चखाए
मेरो नेपाली किचनका चटनी किस किसने चखा है।
ये म त
अनि तेरो
चटनी त
मेरो नेपाली किचनका चटनी किस किसने चाखा है।
चखाए हुँदैन, चखाए
चाखा हुँदैन।
मैले तर किस किसने स्वादले लेखा।
अँ त्यस्तो हुँदैन।
त्यो हुन्न, स्तुति खा यसपालि।
अबे
किन?
अचार चटनी भन्छ नि त हिन्दीमा,
चटनी त पिनेकोलाई भन्छ, अचार यस्तो बनाएर
खै हजुरको पेपर देखाएछु, हजुरको पेपर देखाएछु।
चटनी नै भन्छ त्यो।
यहाँ हेर्छु है, स्टिलको पेपर पनि हेर्नुपर्छ है, कि अर्कै देखेको पनि हुन्छ।
देख दिखा दिखा, मैं इसको देख्न चाहूँगा। मेरो नेपाली किचन इङ्ग्लिसमा लेखेको छु होइन, अचार मात्रै छ।
अचार हो क्या त्यो? मैले चटनी भनेर मात्रै स्टिलले चटनी भनेको।
अचार किसने चमला ए अरे। ए हुँदैन हुँदैन, यो म हो,
अँ म कोही न कोही, कोही न कोही, कोही न कोही।
म होइन, म हो कि
ल दे दे अचार दे.
अँ
लु गाइस, होइन अचार पनि तर भन्छ, किनभने आपका
रिसाएको। अचार त अचारै भन्छ नि
अचार अचार
अचार, आपका अचारहरू भन्छ नि त।
अन्त त्यत्रो
अचार भन्नु, त्यो पनि अचार होइन आचार भन्नु पर्छ।
चटनी
होइन, अचार भन्छ।
अचार, it's not अचार, अचार।
किसमिसमा स्वादले।
कस्तो पक्रेको हौ गाइस, ढोटेका भनेको छ।
ए त्यस्तो पाइँदैन, मिस नेपालले लेखेको जस्तै हो, चेक हुन्छ यहाँ।
चेक हुँदैन मिस नेपालको।
ए हुँदैन, आएर सबैले पछाडिबाट हेरेर चेक गर्छ, कहाँ हुँदैन। एउटा कपी अर्कोलाई दिनुपर्छ, एउटा कपी उनीहरूसँग।
मैले मिस्टेकली भनिसकेको छु क्या।
के भने त्यो एउटा कपी
चटनी कति खाएको?
गाइज हौ मेरो त।
एउटा खाएको पनि पक्रेँ।
तैँले गर्दा हो नि।
अनि चेकिङ त गर्नु पर्यो।
कस्तो रहेछ।
तर मैले पनि त्यस्तै गर्नु खोजेको थिएँ।
अब मैले त बुझ्दा हुन्छ नि त, मैले लेखेर बुझ्दा त हुन्छ नि त। मैले त्यही भएर मैले सर्ट सर्ट फर्ममा लेखेको थिएँ क्या।
अहिले लेखिसकेपछि चेन्ज नगर्ने भनेको सुन्थ्यो। ओके गाइस, मेरो नेपाली किचनको अझ को कसले चल्ना छ?
हतारमा लेख्दा होला नि त, छोड्दैन।
चल्न छ,
ल
भयो
चल्न छ।
एकछिन है।
Excuse me.
कसले छुट्याउनु? यो मन त मेरो नेपाली हो, हिन्दीमा लेख अब। ल
ये मन मेरा नेपाली है।
ए
ए ला, ये धड़कन मेरा
सेकेन्ड सेकेन्ड, ये दिल तो मेरा नेपाली है,
यस, यो दिल तो मेरा नेपाली हो।
ये दिल मेरा नेपाली है।
मन भन्छ मिस्टरले के लेखेको थियो? मनै होला
ये मन मेरा नेपाली
दिल
कस्तो गधै रहेछ, म त चोरेर खान्छु।
भयो मिस्टर भयो।
भइसक्यो ल।
कति खान्छस् हौ?
हमारे लिए भी रख दो।
अब चाहिँ भएन स्तुति, अब चाहिँ भएन।
छैन भने के
कहिले हुँदैन।
ल ल हिन्दीमा है। मोमो मन नपर्ने मान्छे को को हुनुहुन्छ?
के रे?
मोमो मन नपर्ने मान्छे को को हुनुहुन्छ हिन्दीमा?
म सेकेन्ड।
किस किसको मोमो पसंद नहीं है?
एकछिन एकछिन, ए
झ्याकी भनेको थियो, को कसलाई मोमो मन पर्दैन?
अन्त त्यही त हो नि, किस किसको मोमो पसंद नहीं है?
के भन्छ?
मोमो मन नपर्ने मान्छे को को हुनुहुन्छ?
के भनेको भाइ? सेकेन्ड।
अनि सेम होइन सेन्टेन्स अलिकति।
के भनिस् भन्न त।
मोमो किस किसको नहीं पसंद है?
त्यो त कहाँ भयो त, अर्कै सेन्टेन्स हो नि।
एउटै त हो।
को कसलाई मोमो मन पर्दैन?
ओ ल ल अब फेरि भन्छ तिमीहरूको सुनौ त।
ल मेरो हेर्छ नि त, म सेकेन्ड है।
ए अहिले भर्खर मिलाइछ।
मोमो नापसन्द गर्ने लोगो कौन कौन है?
अँ यो हुँदैन, किन भन न,
यो भएन,
किन?
किन भन न।
त्यो त सेम नै भयो नि त,
नापसन्द हुँदैन।
अँ मोमोलाई हिन्दीमा मोमोज
किस किसको मोमो पसन्द नहीं है?
यस,
मोमोज भन्छ।
ए त्यो हौडे हो, मोमो भन्छ।
छ्या हाउडे।
मोमोज भन्छ।
कुछ भी।
लु खै हजुरको स्पेलिङ चेक गर्नु त।
मेरो त मोमोज मात्रै लेखेको छु, त्यस पछाडि आएन।
अनि म हो क्या
होइन मोमोज।
स्तुतिलाई दिनुपर्छ यो।
अबुई यहाँ।
नापसन्द भन्दैन सानो, पसन्द।
नापसन्द भन्दैन, नापसन्द।
अनि मोमो नमन पराउने मान्छेहरू के किसको मोमो?
अब I don't care, म खाइदिएको।
छ्या त्यो
किस किसको पसन्द नहीं है नि ठिकै हो त।
गाइज मेरो थाली जाने भएन।
एम्पायरलाई, त्यो एम्पायरलाई ऊ मात्र हो, दया लागेर मात्रै दिएको।
खै मलाई त्यही ठिकै लाग्यो।
अँ ठिकै लाग्यो। मोमो कस कसलाई मन, ल हजुर एउटा चिज कन्भर्ट गर्छ, मोमो कस कसलाई मन पर्दैन?
तिमीले के
अनि के भन्छ?
किस किसको मोमो पसन्द
मोमो मन नपर्ने को को हुनुहुन्छ भने
मैले मोमो नमन पर्ने मान्छे को को हुनुहुन्छ भन्छ। अहिले चेन्ज नगर्छु है। मोमो नपसन्द गर्ने
मोमो मन नपर्ने भनेन मैले, के भने?
मान्छे भन्यो
छ्या
तिमीहरू बाजा बाजा गर्छ खान्छ।
म खानु।
खोइ कान्छोले मलाई पनि कन्फ्युज गराइसक्यो।
पाइन्छ।
सरी है, म त बिर्सिन पनि सक्छु, तर मैले चाहिँ त्यही
अब मैले खाइसकेँ।
ल होइन, एम्पायरको निर्णय लास्ट।
ओके दिएन त नि। बिग बसमा त त्यस्तै हुन्छ तँलाई।
हेर मलाई त मोमोज मात्रै आयो, त्यस पछाडि आएन।
ल एउटा दिन्छु ल। म धेरै सोझो छु।
मै बहुत नादान हुँ।
नादान?
सोझो भने कि नादान हो?
नादान होइन, सोझो भनेको अर्को वर्ड छ।
ए ए
मैं बहुत भोला हूँ।
मैं म त्यही भन्नु, मैं बहुत भोला भाला सा हूँ।
भोला भाला।
हो ल, स्तुतिलाई फर्स्ट भन्यो नि त। मैं बहुत भोला हूँ।
त्यो पनि मैले भनेर मात्रै यसले अलिकति मिलायो थाहा छ, हो किन अन्त?
नादान त नसमझ अर्कै हो नि, भोला हो।
त्यो पनि हो,
अँ त
अँ खाँदै गर्छु। अँ
ठिकै छ।
एक्सक्युज मी, भयो भयो, मुकबाङ होइन।
आफूले चाहिँ कति खान्छ होइन?
एक्सक्युज मी, अब झन् धेरै खान्छु।
ल
ल अब आयो है अर्को। तिहार हामीलाई एकदम मनपर्ने चाड हो। के सोचेको छ?
के रे?
तिहार हामीलाई एकदम मनपर्ने चाड हो।
एकछिन है, एकछिन। एकछिन एकछिन।
के भन्छ हौ?
एकछिन एकछिन। अँ ल ल ल भन त, भन पहिला।
म तिहार हम लोगों को बहुत पसंद वाला चाड है।
नो तिहारमा गइहाल्यो।
ल
तिहार ए
दिवाली हमारा बहुत मनपसन्द चाड है।
चाड हुँदैन,
के हुन्छ?
चाड है।
चाँडै त हुन्छ नि।
हुँदैन चाड कहाँ हिन्दीमा चाड हुन्छ? त्योहार भन्दैन, त्योहार।
अँ अब मेरो बाँकी नै छ नि।
ए
हजुरको त्योहार मिल्दैन।
अहिले यहाँ हेर, दीपावली हम लोगों के
सुन्नु न,
खै
लिए, सुन न, दीपावली हम लोगों के लिए बहुत, हम लोगों के लिए बहुत पसंद वाला त्योहार है।
चाडै लेख्छु।
त्योहार छैन, चाड छ, चाड छ।
त्योहार
त्योहार भन्दैन त, यो त्योहार भन्दैन हिन्दीमा। म यहाँ सर्च गरिदिन्छु त्योहार।
भने चाहिँ मैले पाइनँ।
कसले पनि पाएन। ल अब नेक्स्ट।
अबै खायौ?
छोराहरूलाई नि भाइ
ओइ त्यो त म नि खान्छु त्यो।
खानै पाइनँ हौ, मैले खानु पाइनँ।
त्यस्तो होइन।
म्यानी पोको प्यान्स हुँदैन। के के भन्छ, के बनाएको थियो?
कालो जादु, कालो जादु डरलाग्दो हुन्छ।
काला जादू बहुत खतरनाक होता है।
यस
डरलाग्दो खतरनाक, डेन्जरस पो हो त, खतरनाक।
कालो जादु डरलाग्दो हुन्छ।
कालो जादु डरलाग्दो हुन्छ भनेको छ।
तैँले के भनिस्?
यसले बहुत थपेको छ, बहुत भनेको त धेरै डरलाग्दो हो, डरलाग्दो मात्रै भनेको छु क्वेसनमा।
अनि धेरै डरलाग्दो।
अब मेरो सुन,
ए त्यो हुँदैन है, जे पाइ त्यो बनाउ।
ठिकै थियो त यस्तो
अब हेर, काला जादु के अरे, के हो यो,
आफ्नो आफै बुझ्दैन।
खतरा होता है।
खतरा
म लेखेर भन्नु,
हुँदैन, म खान्छु।
हुँदैन त, खतरनाकै हो, खतरनाक
लु म खाइदिएको अब मेरो
होइन है,
खतरनाक
खतरनाक भनेको डेन्जरस हो।
यो मैले खतरनाक लेखेको, खतम भयो।
लगाइस पाएँ मैले।
खास मैले पनि राम्रो भनेको थिएँ
खतरा भनेको होइन,
होइन, यो त मिस्टेक भएछ। सर्टकटमा यसले भनिहाल्यो नि त, अनि सर्टकटमै छोडिदिएको कि।
तर अलिकति मिस्टेक भएछ। तैँले के लेखेस्?
केही न केही
ल ल
तर यसमा डरावना चाहिँ हुनुपर्थ्यो जस्तो।
अब खाइसकेँ।
निकाल्छु।
ल ओके, अहिले मैले मलाई बाटोमा सुसु आयो।
ए
मुझे सड़क पर सुसु आया।
म
सडक पर सुसु भन्दैन नि
सड़क
ए ए
नेपालीमा, सुसु
पिसाब,
मेरे को रास्ते में पिसाब आ गया।
यहाँ मेरो, अब मेरो मुझे रास्ते पर शौच आया।
के भनेको?
शौच, शौच is आची,
भने त आची हो।
ए हो,
म मेरे को रास्ते में पिसाब आ गया।
ल तँका
पिसाब भन्दैन नि।
पेसाब भन्छ,
पिसाब भन्छ।
हो, यस मुझे यस्तो
म चाहिँ सुसुतिर गएँ।
म चाहिँ यस्तो भन्नु कान्छोमा
यसले त मुकबाङ है।
मुखबाङ होइन त भन्दै त्यस्तो।
अन्त हमारे मुकबाङ कब आएगा?
के हो त तिन तिनवटा तारा निक्लेको जस्तो।
ल
आज एकदम गर्मी छ।
आज बहुत गरम है।
लेख्ने लेख्ने नलेखी पाइँदैन त। ए
म आज बहुत गरम है,
हेर हेर, त्यसको चेक गर त।
आज बहुत गरम है।
खै
गरम भन्छ र?
तैँले के
आज बहुत गर्मी है,
आज बहुत गरम है,
गर्मी बहुत गर्मी बढ़ गई है भन्दैन, गरम बढ़ गई है भन्छ। What is गरम?
आज बहुत गर्मी है, आज बहुत गर्मी है,
गरम मसला?
मैं तो आज बहुत गरम है,
म यहाँ हेर्छु ल, म यहाँ हेर्छु।
Is it गरम मसला?
आज बहुत गरम है,
पख पख एकछिन म यहाँ हेर्छु।
इट्स गर्मी।
आज बहुत गरम है।
आज बहुत गर्मी है भन्छ।
गर्मी त नेपालीमा हुन्छ।
ए गर्मी हिन्दीमा भन्छ पनि भन्छ के, ये गर्मी कितनी बढ़ गई है भन्दैन।
ल त्यो ल गुगलले जे भन्छ त्यही, गुगलले जे
गर्मीलाई गर्मी नै लेख्यो यहाँ।
होइन, त्यो पुरै सेन्टेन्स लेख्छ न।
ल ल छोडिदिए।
होइन, गर्मीलाई गर्मी नै लेख्यो।
कसले पायो?
मैले।
गर्मी
आज बहुत गर्मी है, आज बहुत गरम है।
खै गरम
गर्मी नै भन्छ क्या।
होला, कसैलाई थाहा छ भने चाहिँ गर्नु होला, हामीलाई सबै कुरा थाहा भएन।
ल ल ठिकै छ।
ल भयो ल।
ल के हो यस्तै सिम्पल सिम्पल पनि आउनु छोड्यो।
एकछिन।
नले नले के भन्छ नि त, मलाई आइडिया आयो।
ल कुखुराको मासुको रोस्ट मिठो हुन्छ। कुखुराको मासुको रोस्ट मिठो हुन्छ।
म्या मासुको रोस्ट,
भाइले मासुको रोस्ट ऊ त्यस्तो के कुखुराको रोस्ट
रोस्टलाई के भन्छ? नभए मैले लेखिसकेँ।
मासुलाई के भन्छ?
रोस्टलाई के भन्छ?
जला हुआ अन्डा।
ल म भन्छु।
एकछिन एकछिन एकछिन।
ल ल
ए आयो आयो।
मासुलाई के भन्छ?
मुर्गे के मांस के तंदूरी मीठा होता है।
पापा
तन्दुरी भन्छ।
ए तन्दुरी भन्दैन
मास।
म त
हले मास भन्छु।
मुर्गेका।
मुर्गा का तला हुआ मांस
ठिक छ त ल
तला स्वादिष्ट होता है।
ल
त्यही ठिक छ।
अनि के भन्छ हले?
तला हुआ मांस, फ्राइड चिकन तला हुआ मांस।
अन्त तलाउ खाने हो नि।
मास भन्छ।
मासुलाई मासु
मासु लेखि नि त।
मांस लेखेको थिएँ।
ए हो
चेक चेक चेक।
मांस।
मत्स लेख्छ, मत्स्य।
ए लास्टमा त मैले खाइसक्नु आँटेको छु त।
अन्त यो त विनर त यो हो नि
अँ कसले धेरै हो नि त।
त्यही त ठिकै ठिकै खाने।
होइन, कसले धेरै होइन, कसले सकाउने चाहिँ हो।
ए हो, ए ठिकै छ।
ल
आमा लिएर बस्छु, बक्सु।
अहिले हामीहरू चिकन सिकन दुई तिनवटा बोकेर अहिले एकछिन भन्दै जाने यता।
Good idea.
कट्टु
उमा
ल
लेखेँ नि पहिला, लेखेको हुनुपर्छ।
यी के? ए
ल लङ्गौटी
ल के हो?
कच्छा
लङ्गौटी
कच्चा
लङ्गोटी होइन,
कच्छा
कच्चा हो लङ्गौटी त उको बे नै पो।
कच्छा। ल कच्छा खा त, खा खा कच्छा।
कच्छा कच्छा खाए। त्यो खाने होइन, कच्छा खाने
खै हेरौँ त तेरो कच्चा, यो खतरा हो त यो त।
है।
लेखेछ
कच्छा
ओ यो के गरेर लेखेको यसले कच्चा?
चाइनिज भाषा।
कच्छा
चाइनिज भाषामा लेखेको।
के के लेखेको छ। ल छिटो वाममा एकचोटि मात्रै खानु पाएँ,
ल अब सर्ट सर्ट आउँछ क्या
एउटा टोक्न पाएँ। ल अब सर्ट सर्ट चाहिँ अब चाहिँ सेन्डो कट्टु, सेन्डो कट्टुलाई भन्नु न के भन्छ हिन्दीमा?
सेन्डु कट्टीलाई।
बनियान कच्चा, कच्चा बनियान त्यही होइन।
स्यान्डो कच्छा,
भनिसक्यो त आधी त नआएको
अन्त एकछिन।
कच्चा बनियान भने त मैले।
होइन, एउटा भनाइ नै छ नि मजाले, कच्छा बनियान भन्दैन सेन्डो कट्टुलाई।
बनियानका कच्छा बहुत मजेदार
अनि एउटै त हो त्यो सेङतिर गइस।
छे बाबा नआएको। चड्डी बनान भन्दैन, चड्डी बनियान
कट्टु अघि चाहिँ कच्चा अरे, अनि अहिले चाहिँ चड्डी भयो।
कच्छा।
चड्डी हुनु पर्यो। ल खा ल
ल कसले?
मैले
कच्चा बनियानलाई दिएको हो, तर खासमा चड्डी बनियान हो कि के भन्छ।
म त हिन्दी जान्ने रहेनछु, इङ्ग्लिसमा मात्रै जान्ने रहेछु।
कच्छा खासमा हाफ प्यान्ट पो हो त। हो। अब इङ्ग्लिसमा ट्रान्सलेट गर्ने गरौँ।
खोइ के खा। ल ल
ल अब दुईवटा वर्ड लेखेँ मैले।
ल
हाम्रो माया हिन्दीमा।
हमारा प्यार
अँ लेख्छु लेख्छु।
जहाँ लेख्नु पर्दैन।
अब लेख्नुपर्छ,
ओए उता गएछु है। मैले लेखेँ हमारा प्यार, मैले लेखिसकेको थिएँ।
खै यो त मारिया प्यार भयो, यो त मारिया प्यार।
यी हमारा यी
अब त हामीले भनेको मैले भनेको लेख्नु पाउँदैन अरूले।
ल म पनि यत्तिकै भन्छु त्यसो भए।
चिटर हौ।
त्यसले मारिया प्यार लेखेको छ। Which Maria? Maria प्यार?
अब बुझिने गरी वर्ड हुनुपर्छ है। अब यस्तो लतर पतर भयो भने म
अन्त
मारिया प्यार लेखेको छ
बुझिनँ है।
ल ल ल ल लेख्नै पर्ने अरे।
त्यसले।
लेख्नु त पर्छ, लेख्ने गेम भएपछि।
ल ओके।
मैले हमारा हराइहालेको।
ल टुटुरु टुटु अरे।
कुकुर कति राम्रो, कुकुर कति राम्रो।
कितना अच्छा है।
ए।
कुत्ता बहुत प्यारा, कुत्ता बहुत प्यारा।
हे
ए छ भन्छ
ए भनेको छैन।
अहिले के भन्छ वर्ड?
कुत्ता बहुत प्यारा।
त बहुत राम्रो।
प्यारा त क्युट त भन्छ नि, प्यारा राम्रो।
ए
अब
तैँले के भनिस्?
अच्छा
राम्रो लाग्छ भन्छ होला। ल अच्छा खाइदे।
खाइछु, छिटो खाइछु।
सक्यो त होइन कि अझै छ?
प्यारा पनि होइन,
खानाहरूले किन
ल
बाबाले त खानै पाइसकेन रहेछ त्यसपछि।
पाइँदैन नि बिचरा। म कस्तो
अहिलेको विनर हेर्दाखेरि चाहिँ दुईजनाको सेम सेमै छ हौ।
मैले धेरै खाएको,
ए 1.5 एउटा चिकन।
मैले थोरै थोरै खाएको थिएँ नि त।
अबि
तैँले थोरै। ल ल ल, गेम
किन धेरै खाइस् त?
लास्टमा
खालि हामीले यो रमाइलोको लागि गरेको होइन, त्यो जस्तो भए पनि अन्यथा चाहिँ नलिनु होला।
यस,
अब खाम।
कस्तो थियो चिकन रोल? मिठो?
चिकन रोल मिठो छ।
म त यो लुकाइरहेको थिएँ।
यो चाहिँ फ्रोजनवाला हामीले ल्याएको थियौँ आमा।
कहाँबाट लुकाएको थियो?
अनि त्यही हो, आजको चाहिँ हामीलाई चाहिँ मजा आयो गेम खेल्नु चाहिँ।
रमाइलोकै लागि खेलेको हो।
यो चाहिँ जस्ट इन्टरटेनमेन्ट पर्पोजको लागि मात्र थियो। सो अरू पनि यस्तै challenges,
Don't try this at home.
So please हजुरहरू पनि यस्तै केही च्यालेन्जेसहरू छ, यस्तो वर्ड्सहरू भने चाहिँ कमेन्ट गर्नु होला, हामी अर्को पालि लिएर आउनेछौँ होइन। अनि त्यही हो, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ डेली भ्लगहरू पनि आइरहेछ।
यस, अनि त्यही हो,
आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई
मजा आएन तैँले भनेको। अनि सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।